Hello guys, welcome to my YouTube channel. हामी आज जाँदैछौँ फिल्म हेर्न।
त्योभन्दा पहिला जान्छौँ हामी लामा मोबाइल हाउस पसलमा।
लामो मोबाइल इलेक्ट्रोनिक हाउसमा।
पसलको मालिक नै यिनी हुन्। पसल खोल्न जान्छौँ, एकछिन त्यहाँ बसेर एक घन्टा जति बसेर अनि हामी त्यसपछि फिल्म हेर्न जान्छौँ।
नेक्स्ट
फिल्म हलको के हाम्रो फिल्म हेर्ने टाइमिङ कति रे, 11:30बाट फिल्म स्टार्ट हुन्छ। हामी चाहिँ 10 बजेसम्म, ए 10 त बजिसक्यो, 10 बजे निस्केछौँ घरबाट। 11 बजेसम्म चाहिँ पसलमा बस्छौँ अनि त्यसपछि पसल बन्द गरेर जान्छौँ फिल्म हेर्नबाट। चाहिँ हामी फिल्म हेर्न जान्छौँ। हामीले हेर्ने फिल्म चाहिँ के हो भनेपछि हामी पसल आइपुगेको थियौँ।
कान्तारा।
पसल चाहिँ यो के गरे तिमीले काण्ड भन त यहाँ।
चाबी छुट्यो हो पसलको।
पसलको चाबी छुट्याएर फेरि चाबी लिन जाँदैछौँ घरतिर। यस्तो मान्छे पसलको मालिक नै भएर पसलको चाबी पनि याद नगर्ने, बडै हामीलाई यस्तो घाममा हिँड्नाले चिनिले। हामी रिटर्न जाँदैछौँ घरतिर। चरङ्गेको भ्यू हेर्नु चाहिँ गाई यस्तै छ चरङ्गे, त्यसै चरङ्गे गाउँ हेर्नुहोस्। चरङ्गे
छिटो हिँड न।
हिँड, पसलको चाबी छोड्ने आज मलाई रिस उठाउने। मैले हेर भनेको के
गरम रहेछ तिम्रो झोला त बोकालो।
झोलामा चेक गर भनेको। हेर्नुहोस् ल चरङ्गे चाहिँ यस्तै छ। अब म चाहिँ हामी चाबी लिन जान्छौँ अनि फेरि पसल आउँछौँ। पसिना पसिना भएमा है।
गरम गरम मोबाइलले हो कि गरम गरम।
हामी चाहिँ चाबी ल्याइसक्यौँ, अब जाँदैछौँ। चाबी छुटाउने महान बाबा यहाँ हुनुहुन्छ।
Thank you, thank you.
अब हामी जान्छौँ ल। लास्टै गर्मी छ, घाम छ के अरे, लास्ट काम छ। भिडियो चाहिँ अब बनाउँदैनौँ। बाई बाई। पसलमा गएर भेट्छौँ। एकैचोटि पसल खोलेर पसलमा बसेर भिडियो बनाउँछु। गाइस पसल चाहिँ यो, हामी चाहिँ पसल अघि आएर बसेको।
किन यस्तो डल्लो देखेछ?
10:52 भएको रहेछ। अब हामी 11:30को सो हो अनि हामी जानुपर्ने हुन्छ। अनि हाम्रो फिल्म हल चाहिँ कहाँ रे, बुटोलको फिल्म हल हो, बुटोल मिलन चोकको फिल्म हल होइन। अनि फिल्म हलको नाम चाहिँ के रे, यहाँ यिनी फिल्म हल हो। त्यहाँ चाहिँ म अस्ति नै एकचोटि पनि गएको थिएँ अनि आज मेरो सेकेन्ड टाइम त्यहाँ जाने त्यो फिल्म हलमा। अनि हल्का अहिले बनाइदिएकै। अनि यो फुल चाहिँ आउँदा आउँदा अघि बाटोमा फुलेको रहेछ, कस्तो दामी फुल होइन। अनि मैले टिपेर लगाइ पनि हालेँ। हजुरहरूलाई यस्तो देखाइदिन्छु नि फुल होइन, दामी रहेछ नि, मलाई राम्रो देखेछ भने राम्रो देखेछ। अब चाहिँ हामी मुभी हेर्न जान्छौँ, अटो चढेर जानुपर्ने हुन्छ।
सटर बाँध्दा बाँध्दा मेरो मसल्स बन्छ क्या हो,
उसको पसल है, पसल मालिक नै चाहिँ यिनै हुन्। यिनको पसल चाहिँ छ हाम्रो बुटोल चरङ्गेमा। हजुरहरू आउन सक्नुहुनेछ। यहाँ सबै चिज पाइन्छ, सबै चिज। मोबाइल रिपेयर पनि हुन्छ, यस्तै डिस्प्ले चेन्ज अरू के के हो सबै हुन्छ। चार्जर, मोबाइल, घडी, इयरफोन, इयरपोड सब पाउँछ। आउनु होला किन्नलाई। अटो चढ्छु, अटोमा चढिसकेपछि देखाउँछु र फिल्म हल पुगिसकेपछि हुन्छ। अनि मुभी पनि हामी हल्का हल्का देखाउँछौँ होला, हल्का हल्का क्लिप चाहिँ देखाउँछु, किनभने अब मुभी कपिराइट लाग्छ नि त।
भूत जस्तो देख्छ। ए फिल्टर लगाएर गराउनुपर्छ कि
ल गाइज, अब चाहिँ हामी गएको ल, बाई बाई। अटो चढेपछि देखाउने छु। हामी चाहिँ अटो चढिसक्यौँ।
ल गाइस, हामी अटोमा छौँ, जाँदैछौँ टुकुन टुकुन गरेर। कपाल चाहिँ यस्तै हिरोइनीको जस्तो उडिरहेछ।
हामी
मान्छे हिरोइनी नभए पनि कपाल चाहिँ हिरोइनीको जस्तै उडिरहेछ।
फिल्म हल चाहिँ हाम्रो कहाँ छ भनेपछि बुटोल मिलन चोक, त्यहाँ पुग्छौँ अटोसम्म।
अटो चाहिँ यस्तै हो, घोडा चढे जस्तो टुच्चुक टुच्चुक गरेर। अटो यस्तै हो कि बाटो यस्तै हो?
ल
अटो यस्तै होला है, बाटो त सेलरोटै रहेछ। ल हामी जाँदैछौँ। मेरो पनि देखाउनु जुत्ता, हाम्रो जुत्ता चाहिँ यस्तो छ, कति राम्रो, सबभन्दा राम्रो मेरो जुत्ता।
अनि बाटो चाहिँ यस्तो छ चरङ्गेको बाटो।
हाँसहरू हिँड्दा लाइन लगाएर टुकुन टुकुन हाँसहरू।
चरङ्गे देखाइदिउँ हल्का यस्तो
कति राम्रो जङ्गल, सबैजना आउनु होला जङ्गलमा डेटिङ बस्न।
घाँस काट्न। ओए के बोल्यो,
अब यहाँ एउटा हन्टेड पुल पनि छ, त्यहाँ कति धेरैको एक्सिडेन्ट भएर डेड भइसकेको छ। हन्टेड पुल भन्दा यस्तो भूतको गराएर हाल्ने क्या गाइस। कसैलाई पत्ता चलायो, यो हाम्रो हन्टेड पुल हो।
आयो हन्टेड पुल।
यहाँबाट कति धेरैको एक्सिडेन्ट भइसकेको छ। यो पुलको नाम रहेको छ खरे खोला बक्स पुल।
बक्सहरू बिचमा।
बक्स ब्रिज यहाँभित्र एक्सिडेन्ट भएको थियो। यो हो मिलन चोक। सरर यहाँ फेरि गाडी फेरि भस्मै हिँडेको हिँडेको गर्छ। अनि फेरि यहाँ फेरि त्यो अङ्कलले खेलाउने कुरा ल्याछन्। तारै तार छ बुटोलमा, कृपया यो तार म्यानेज गर्नु होला। हामी आउँदैछौँ, हामी आइसक्यौँ होटल पाम इन्टरनेसनलमा। ए हो, हामी जाने ठाउँ रोक्दैनौँ यहीँ। सकेको छौँ, टुकुन टुकुन गर्दै हिँड्ने कपाल बोक्सिने जस्तो गराइछौँ। हामीले हेर्न जान लागेको मुभीको नाम चाहिँ कान्तारा हो। यस्तो लाज लाग्दैछ हामीलाई हल्का मान्छे देखेर।
हल्का के हामी चाहिँ आइपुग्यौँ होइन, हल्का यस्तो वरिपरि घुमेर भ्यू देखाइदिँदा।
यस्तो छ।
हामी चाहिँ आइसक्यौँ गाइज हेर्नु है, मेरो पछाडि त्यहाँ इनी के छ, इनी सिनेमा हल, त्यही हो हाम्रो सिनेमा हल देख्न सक्नुहुन्छ। त्यो माथिको सिनेमा हल चाहिँ हामी चाहिँ अब त्यही जाँदैछौँ होइन।
चार्ज हामी छजना मात्रै हुन
अनि हामी जानु लागेको चाहिँ यिनी र म मात्र हो, दुईजना भएर चाहिँ जान लागेको छौँ। ए कसले हेरेर रहेछ, कस्तो हेरेको रहेछ। ऊ जाने हो कि यहाँ त्यो सिटको माथि बस्ने यहाँनिर छ। अब हामी यहाँदेखि चलाउँछौँ, अलिक चौडै अँध्यारो आयो होला यहाँ।
उज्यालो। ल गाइस, अब हामी लिफ्टमा चढ्न जाँदैछौँ, तर लिफ्ट आइपुगेको छैन। उता डाँडा देख्नु
उता नै के भन्छन् रे, केबल कार पनि देखिन्छ पारी छ नि।
आइसक्यो हामी।
उता किन जानु लाग्यो?
माथि जाने होइन, ब्याग दिउ क्युआर
अब हामी अनलाइन का हो तिमी यस्तै गरेन होला, अघिदेखि कहिले चाबी छैन कहिले के। ल यहाँदेखि त्यस्तै जानु पर्ने हुन्छ। जाऊ साथी, तिमी भिडियो बनाइदिन्छु म। त्यहाँ हो, त्यहाँ
Thank you.
यता हेर त, 3 फिट नै छैन नत्र तिम्रो डिस्काउन्ट हुन्थ्यो। नाप्नु त फेरि।
यस्तरी बस्यो,
ए 2 फिट 2 फिट रहेछ, तिम्रो डिस्काउन्ट हुन्छ।
यस्तै गर्ने बन्द गर नि। हाम्रो यो सिनेमा हलमा जम्मा 6-7 जना हुनेछौँ आज। यस्तरी लाग्दैछ।
मुभी चलेको एक महिना बाद बल्ल हेर्न आउँदैछौँ। अनि कहाँबाट मान्छे जानु पऱ्यो,
के गर्ने, लाग्ने फुर्सद छैन हाम्रो।
पसल छ नि त, पसलको मालिक नि त्यही भएर।
त्यसै। हेलो गाइस, मलाई यस्तो बोक्न लागेको
अहिले भर्खरै बोक्नु पऱ्यो नि, यहीँ हो।
सामान बोक्नु पर्ने यहाँ पनि।
ल जाऊ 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 जाऊ, यता हेर त एकचोटि, लास्ट लास्ट हेर न। फिल्म स्टार्ट नहुँदै यहाँ खाना स्टार्ट,
होम्बाले फिल्म
मुभी स्टार्ट भइसक्यो है गाइज हाम्रो।
ए फिल्म
कहानी उस समय की है।
इन्टरभल भएर हामी यहाँ बाहिर बस्दैछौँ, किनकि भित्र एकदम जाडो भएर बाहिर पनि चिसो नै चिसो छ। तर अनि फेरि इन्टरभलमा खाना मगाएर खाने बेलामा हामीले अघि नै लिएर खाएर भ्याइसक्यौँ,
एउटा न्युज भन्छु भनेको त्यही हो, के अरे इन्टरभलमा सबले इन्टरभलमा लिएर खाँदैछन्, हामी चाहिँ मुभी स्टार्ट हुँदै किनेर खाएर पनि इन्टरभल नहुँदै सकिसक्यौँ।
खाएर भ्याइ।
अब के खाने, अब अरूले खाएको हेरेर बस्ने हो। सकेपछि मुभी सकेपछि के भन्छन् र हामी भन्छौँ, रिभ्यू दिन्छौँ, रिभ्यू मुभी कस्तो छ भनेर। हामी चाहिँ इन्टरभ्यू भएर आएर बसेको छौँ, हामी चाहिँ इन्टरभल भएर आएर बसेको छौँ। अनि हामीले हेरेको मुभी चाहिँ यही गाइज कान्तारा होइन, एकदम राम्रो लाग्यो अहिलेसम्म चाहिँ, इन्टरभलसम्म चाहिँ। अब त्यसपछि चाहिँ कस्तो हुन्छ भनेर हामी हेरेर अनि रिभ्यू दिन्छौँ। अब भिडियो त बनाउन पाइँदैन किनभने कपिराइट लाग्छ। अनि हामी चाहिँ एकछिनमा दिन्छौँ।
सामग्री
अनि त्यहाँ चाहिँ पपकर्नहरू के के खानेकुरा बेचिरहेको छ है, तर त्यो चाहिँ हामीले पहिले इन्टरभल हुनुभन्दा अगाडि खाएर भ्याइसक्यौँ। अब चाहिँ हामी अरूले खाएको हेरेर बस्छौँ, किनभने हामीसँग पैसा छैन नि धेरै, हामी गरिब रिच किड होइन, त्यही भएर। अनि यो हेर्नुहोस् है पछाडि छ हिरो, यो फिल्मको हिरो यही हो। ल अब चाहिँ हामी जान्छौँ होइन भित्र, अनि त्यसपछि म एकैचोटि अब फिल्म सकेपछि आउनेछु guys, stay tune, bye bye. अनि मेरो साथी यहाँ छ नि,
मेरो मोबाइल हो गाइस यो चाहिँ।
यहाँ छिन् है मेरो साथी होइन, अरे यो मेरै फोटो यिनी मजा गर्छन् क्या।
हामी चाहिँ मुभी हेरेर घर आइसकेपछि म अटोमा गराउने भनेको भ्लग फेरि यस्तो हल्लिन्छ कि ध्वस्तै, त्यही भएर बनाएनौँ। अनि अहिले चाहिँ हामी घर गएर कपडा फेरेर अनि पसलमा आइसकेको छौँ।
पसलमा नै आइसकेको छौँ। मुभी कस्तो लाग्यो भनिदियो अब, रिभ्यू दियो ल,
मुभी त ठिकै ठिकै लाग्यो, तर खतरनाक चाहिँ थिएन, ठिक ठिकै लाग्यो हामीलाई चाहिँ। मलाई चाहिँ कस्तो न कस्तो आफै फिल्मको कहानी चाहिँ हेर्न आफै जानु होला कृपया।
हल्का कहानी पनि भनिदेऊ न त्यसको, फिल्मको कहानी चाहिँ के हो भन न, अनि हल्का भनिदेऊ न।
त्यस्तै फेरि कम्पनीले मलाई कपिराइट लगाइदिएला, त्यही भएर यसलाई त्यति नै भनौँ।
फिल्म चाहिँ राम्रै छ है, राम्रै छ, हेर्न जानु होला सबैजना। अहिलेलाई हामी यति नै, अब हामी के गर्छौँ,
अरू भ्लग भोलि पर्सि बनाउँछौँ।
भोलि पर्सि ल्याउँदै गर्छौँ। आजलाई यति नै, बाई by.
Bye bye.
मेरो भिडियोलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला।